पुग्छन् त्यहाँ नेपाली संस्कार पुग्छ, जहाँ नेपाली पुग्छन् त्यहाँ रीतिरिवाज पुग्छ। हो दर्शकवृन्द, यो हो भारतको मुम्बई, जो महाराष्ट्र राज्यको मुम्बईमा रहेको कान्दिवलीमा भइरहेको तिज कार्यक्रमको भव्य उपस्थिति प्रवासी नेपालीहरूको यहाँहरू देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यसमा प्रवासी नेपाली सङ्घ भारत र कर्म सर्वहित फाउन्डेसनको संयुक्त आयोजनामा भएको उक्त कार्यक्रममा विभिन्न सङ्घ सङ्गठनका व्यक्तित्वहरूको पनि उपस्थित रहेको बताइएको छ। प्रवासी नेपाली सङ्घ भारत महाराष्ट्र राज्य समिति अन्तर्गत पर्ने पश्चिम मुम्बई नगर समितिको आयोजनामा भएको उक्त कार्यक्रम कान्दिवली स्थित समता क्रीडा हलमा प्रारम्भ भएको थियो। उक्त कार्यक्रमको सञ्चालन विनोद जनालाले गर्नुभएको थियो भने अध्यक्ष प्रेम मायल पश्चिम मुम्बई नगर समितिका अध्यक्ष हुनुहुन्छ भने सँगै कर्मास फाउन्डेसनका अध्यक्ष जनक बोहराको पनि उपस्थित रहेको थियो। प्रमुख अतिथिमा महेन्द्र साई, एमपी साई, जो प्रवासी नेपाली सङ्घ भारत महाराष्ट्र राज्यको सह इन्चार्ज हुनुहुन्छ केन्द्रीय सदस्यसहित। अर्को चाहिँ विशिष्ट अतिथिमा भीम खड्का केन्द्रीय सदस्य एवं महाराष्ट्र राज्य प्रमुख सल्लाहकार। अन्य अतिथिहरूमा पदम बम महाराष्ट्र राज्य समिति अध्यक्ष, मास्टर थापा जो नेपाली श्रमिक युनियनका जो अध्यक्ष हुनुहुन्छ, बिएस ओड नेपाल खेलकुद महासङ्घका केन्द्रीय सदस्य, त्यसै गरी बम नेकपा एमाले सुर्खेत जिल्ला कमिटी सल्लाहकार परिषद सदस्य, एमबी बोहरा नेजस पश्चिम मुम्बई भारतका जो सदस्य हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, पदम कार्की महाराष्ट्र राज्य समिति उपसचिव, पदम अधिकारी महाराष्ट्र उपसचिव, लोकेश बडुवाल केन्द्रीय खेलकुद विभाग सचिव, लक्ष्मी प्रसाद धमाला महाराष्ट्र राज्य सचिवालय सदस्य, नरेश बुढा, चन्द्रा कणेल, अमरचन्द लगायतका अतिथिहरूको उक्त कार्यक्रममा उपस्थित रहेको थियो भने विभिन्न सङ्घ संस्थाहरूबाट र त्यहाँ विभिन्न अहदाका व्यक्तित्वहरूको पनि उपस्थित रहेको थियो। दर्शकवृन्द, हेर्दा स्वदेशको कुनै तिज कार्यक्रमभन्दा कम आकर्षक देखिन्न। भारतको महाराष्ट्र राज्यको एउटा तिज कार्यक्रममा यस्तो भव्य उपस्थिति थियो भने यस्ता कैयौँ कार्यक्रमहरू अरू पनि भएका थिए भने नेपालबाट प्रवासमा जानेहरूको सङ्ख्या कति छ भन्ने कुराहरू यो चित्रले पनि दर्शाउँछ। दर्शकवृन्द, आगामी दिनहरूमा हामी आशा गरौँ सबै प्रवासी नेपालीहरू त्यहाँबाट सिप सिकेर, कला सिकेर, क्षमता वृद्धि गरेर स्वदेशमा स्थापित हुन् भन्ने हामी कामना पनि गरौँ।